अब रोहितजीलाई त्यो बोकिदिनको लागि अनुरोध गर्दछु।
विश्वकप खेल्ने 20वटै कन्ट्रीहरूमा यो विश्वकप ट्रफी टुरको आयोजना गरेको छ।
विश्वकपको ट्रफी नेपाल आगमन हुनु हाम्रो देशका लागि अत्यन्तै गौरवपूर्ण र सम्मानजनक क्षण हो।
यो ट्रफी सम्मान्य राष्ट्रपतिज्यूको समुपस्थितिमा आज प्रदर्शनीको कार्यक्रम गर्न पाउँदा निकै गौरव महसुस गरेको छु।
नेपालमा विश्वकप ट्रफी ल्याई नेपाली क्रिकेट तथा नेपाली जनताको उत्साह र आत्मविश्वास अभिवृद्धि गरिदिनु भएकोमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी प्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय टोलीले प्रथम स्थान हासिल गरी यी 2026मा हुने श्रीलङ्का र भारतमा हुने विश्वकपमा क्वालिफाई गरेको बेहोरा म सम्मानीय राष्ट्रपति समक्ष निवेदन गर्न चाहन्छु। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, नेपाल क्रिकेट सङ्घका बोर्डका साथीहरू, नेपाली राष्ट्रिय टोलीका captain Rohit Paudel, head coach Stuart Law, Indu Verma महिला राष्ट्रिय टोलीको captain, vice captain Puja Mahato, women's टिमको हेड कोच हर्षल पाठक, यहाँ उपस्थित हुनुभएका सबै मिडियाका साथीहरू सबैलाई म नेपाल क्रिकेट सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र यो ट्रफी टुरको कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्वकप खेल्ने 20वटै कन्ट्रीहरूमा यो विश्वकप ट्रफी टुरको आयोजना गरेको छ। 2026मा फेब्रुअरी र मार्चमा भारत र श्रीलङ्कामा हुने विश्वकपका लागि यो ट्रफी सम्मान्य राष्ट्रपतिज्यूको समुपस्थितिमा आज प्रदर्शनीको कार्यक्रम गर्न पाउँदा निकै गौरव महसुस गरेको छु। उक्त ट्रफीलाई आम क्रिकेट प्रेमी जनसमुदायको प्रदर्शनका लागि मिति 2082 9/22 गते पर्यटक नगरी पोखरामा बिहान 8 बजेदेखि 12 बजेसम्म राख्ने। यसैगरी 9/22 गते अपराह्न 4 बजेदेखि 6 बजेसम्म विश्व सम्पदा सूचीमा समावेश बसन्तपुर दरबार स्क्वायर क्षेत्र र 9/23 गते बिहान 11 बजेदेखि 1 बजेसम्म विश्व सम्पदा सूचीमा समावेश बौद्धनाथ स्तूपा क्षेत्रमा प्रदर्शनीको लागि राख्ने कार्यक्रम तय भएको बेहोरा अवगत गराउन चाहन्छु। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको कार्यक्रम अनुसार गत वर्ष Nepal, Oman, UAE, Qatar, Japan, Samoa, Kuwait, Papua New Guinea र मलेसिया सम्मिलित ICC men's T20 World Cup Asia EAP qualifier जुन ओमानमा सम्पन्न भएको थियो, उक्त प्रतियोगितामा नेपाली राष्ट्रिय टोलीले प्रथम स्थान हासिल गरी यी 2026मा हुने श्रीलङ्का र भारतमा हुने विश्वकपमा क्वालिफाई गरेको बेहोरा म सम्मानीय राष्ट्रपति समक्ष निवेदन गर्न चाहन्छु। साथै हाल नेपालमा भइरहेको विश्वकप क्रिकेट प्रतियोगिताको यो ट्रफी प्रदर्शनले विश्व सामु नेपालको पर्यटकीय क्षेत्रको रूपमा चिनाउन महत्त्वपूर्ण सहयोग पुग्न जाने नेपाल क्रिकेट सङ्घले विश्वास लिएको बेहोरा समेत निवेदन गर्न चाहन्छु। अन्तमा आजको ट्रफी प्रदर्शनी कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद सहभागी भइदिनुहुने सम्मानीय राष्ट्रपतिज्यू लगायत उपस्थित सबैमा नेपाल क्रिकेट सङ्घको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
बोक्ने क्याप्टेनले बोक्ने कसले? अब रोहितजीलाई त्यो बोकिदिनको लागि अनुरोध गर्दछु। सम्बोधन चाहिँ राखिदिनु हुन अनुरोध गर्दछु।
क्रिकेट सङ्घका पदाधिकारी तथा सदस्यहरू, खेलाडी, प्रशिक्षक, उपस्थित महिला तथा सज्जनवृन्द, विश्वकपको ट्रफी नेपाल आगमन हुनु हाम्रो देशका लागि अत्यन्तै गौरवपूर्ण र सम्मानजनक क्षण हो। यस ऐतिहासिक अवसरले नेपाल विश्व क्रिकेटको महेन्द्र केन्द्रतर्फ अग्रसर भइरहेको सन्देश विश्वभर फैलाएको छ। नेपाल आज खेलप्रेमी राष्ट्रको रूपमा सशक्त रूपमा स्थापित हुँदै गएको छ। क्रिकेटले देशलाई एकतामा बाँध्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भने यसको व्यावसायिक विकाससँगै खेल क्षेत्र मार्फत नेपाली युवाहरूको उज्जवल भविष्य निर्माण हुने आधार समेत सुदृढ बन्दै गएको छ। आवश्यक संरचना, अवसर र सम्भावनाहरू क्रमशः विकास हुँदै जानु नेपाली खेलकुद क्षेत्रका लागि अत्यन्त सकारात्मक सङ्केत हो। यस अवसरमा नेपालमा विश्वकप ट्रफी ल्याई नेपाली क्रिकेट तथा नेपाली जनताको उत्साह र आत्मविश्वास अभिवृद्धि गरिदिनु भएकोमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी प्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै नेपालमा आयोजना हुन गइरहेको महिला विश्वकप छनौट प्रतियोगिता तथा भारत र श्रीलङ्कामा आयोजना हुन गइरहेको T20 विश्वकपमा सहभागी हुन गइरहेका हाम्रा महिला तथा पुरुष राष्ट्रिय क्रिकेट टोलीलाई उत्कृष्ट प्रदर्शनका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको क्रिकेटले अझ उचाइ हासिल गरोस्, नेपाली खेलाडीहरूले विश्व मञ्चमा देशको गौरव अझ उच्च बढाउँदै लैजान सफल होऊन् भन्ने शुभकामना व्यक्त गर्दछु। जय नेपाल।
विश्वकप क्रिकेट प्रतियोगितामा नेपाली टिम पनि छनौट भएको कुरा चाहिँ यहाँहरू सबैलाई चाहिँ हामी सबैको लागि चाहिँ सुखद यो अनुभूतिको रूपमा रहेको छ र हामी राष्ट्रपतिको कार्यालयको तर्फबाट सफलताको लागि हाम्रो टिमलाई शुभकामना पनि प्रदान गर्न चाहन्छु। अब यो हामी आजको यो कार्यक्रम अनावरण, यो प्रदर्शनीको कार्यक्रम हामी छोटो रूपमा चाहिँ समापन गर्न गइरहेको अवस्थामा यसको बारेमा छोटकरी मन्तव्य राखिदिनु हुन हामी।